साइप्रसमा घुम्दै जाने क्रममा म एउटा ठाउँमा पुगेँ जसको नाम थियो ब्रिज अफ लभर्स। निकै सुन्दर थियो त्यो प्राकृतिक बनावट। अनि त्यसैको छेउमा अर्को ठाउँ पनि थियो जसको नाम wooden bridge with love locks. के रहेछ त्यो काठे पुलमा भनी हेर्न जाँदा त्यहाँ थुप्रै तालचाहरू झुन्ड्याएको भेटेँ। धेरै सन्देशहरू पनि लेखिएको रहेछ ती तालचाहरूमा। ती तालचाहरू झुन्ड्याउनुको धेरै कारणहरूबीच मानिसहरूले एकअर्काप्रति दिएको बाचा, लगाएको प्रेम सधैँ रहिरहोस् भन्ने पनि रहेछ। त कतिले बिना चाबीका विशेष तालचाहरू झुन्ड्याउने रहेछन् त्यस ठाउँमा, त कतिले चाबी भएका तालचाहरू ल्याएर झुन्ड्याउने गर्दा रहेछन् अनि चाबी फेरि कहिले नभेट्ने गरी फ्याल्ने गर्दा पनि रहेछन्। केही छिन ती तालचाहरूको विभिन्न रङ, आकार अनि त्यसमा लेखेको सन्देशमा म रमाएँ। हेरिसकेर फर्कँदै गर्दा ती तालचाहरू बोले जस्तै लाग्यो मसँग। भन्दै थिए उनीहरूले, हामीलाई न अब चाबीको न त अरू केही कुराको सरोकार नै छ। दिन, हप्ता, वर्ष, ऋतु बितोस्, चाहे घाम लागोस् वा पानी परोस्, आँधी तुफान आओस् वा हिमपात नै, कुनै फरक पर्दैन। त्यसरी नै तपाईँलाई आज कोही यस्तो पागल प्रेमी हुनुहुन्छ जसले तपाईँलाई प्रेमको तालचामा कैद गर्न चाहनुहुन्छ। त्यो प्रेमको तालचालाई बन्द गर्दा उहाँ भन्नुहुन्छ, म तिम्रो पाप अनि अधर्मलाई कहिले सम्झने छैन। पूर्वदेखि जति पश्चिम टाढा छ त्यति नै टाढा बनाइदिन्छु तिम्रो पापको लेखालाई। तिमीलाई म अनन्त, अगापे अनि अपरिवर्तित प्रेम दिई अनन्तको देशमा लान चाहन्छु। तिमीलाई मेरो प्रेमको प्रमाण दिन स्वर्ग छोडी धरती तलमा आई क्रुसमा मरी बौरी उठे। अब म अरू के प्रमाण दिउँ तिमीलाई? प्रिय, यस पागल प्रेमीको नाम प्रभु येशू ख्रीष्ट हो, जसले तपाईँलाई हिजो जब तपाईँले उहाँको विषयमा सुन्नु भएको थिएन, प्रेम गर्नुहुन्थ्यो, आज सुन्दै हुनुहुन्छ, तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ, तपाईँले इन्कार गर्नुहुन्छ, तर भोलि पनि उहाँ तपाईँलाई प्रेम गर्न अनि उहाँको त्यो प्रेम दिन आतुर हुनुहुन्छ। बस विश्वासको आँखाले उहाँलाई हेरेर भरोसाका हातहरूले आज नै उहाँलाई अङ्कमाल गर्नुहोस्। बिन्ती छ, समय छँदै त्यो अनन्तको प्रेमको तालचाभित्र आफूले आफूलाई कैद गराउनुहोस् अनन्त अनन्तको लागि। परमेश्वर बोलिरहनु भएको छ, के तपाईँ सुन्दै हुनुहुन्छ?